त जब कुनै गल्ती गरेपछि, मैले गल्ती गरे पनि, अरूले गल्ती गरे पनि, अनि कानुनमा त मैले कानुन बुझिनँ, मैले यो कुरा जानिनँ, बुझेको थिइनँ, सुनेको थिइनँ भनेर अनि कानुनले त त्यो कुरा क्षम्य गर्दैन नि त। त्यो उसले नजानेर गरेको हो, नबुझेर गरेको हो, अनि नसोचेर गरेको हो, उसले रिसको आवेगमा गरेको हो, अनि ऊ एउटा कुनै चाहिँ एउटा उत्तेजनामा आएर उसले कुनै घटना घटाएको हो भनेर कानुनले त क्षम्य गर्दैन नि त। अनि यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसो हुँदाखेरि अनि हाम्रा आमा बुवा, हाम्रा हजुरबुवा हजुरआमालाई पनि हामीले अनि बुझाउने हो कि बुझ्नुहुन्छ। तर अब अहिले जतिखेर पनि के भन्नुहुन्छ भने यो हामी त बुझ्छौँ, हामी त खान्छौँ, हाम्रा आमा बुवा बुझ्नुहुन्न। तर तपाईँहरू भन्दा पनि तपाईँहरूको आमा बुवा बुझ्ने हुनुहुन्छ, हजुरबुवा हजुरआमाहरू बुझ्ने हुनुहुन्छ र उहाँहरूले बुझ्नुहुन्छ जुन कुरा तपाईँहरूले चाहिँ सम्झाउनु भयो भने, बुझाउनु भयो भने। र अर्को कुरा, सरस्वती प्रधानलाई रूपा सुनारको एउटा किटानी जाहेरेपछि उहाँलाई प्रहरीले अनुसन्धानको लागि ल्याएको। सरस्वती प्रधान अपराधी होइन, अहिलेसम्म उहाँ अपराधी होइन। र यो कुरा बुझ्न जरुरी हामीले के छ भने, कसैले एउटा पीडितले केही प्रमाणका आधारमा अनि ममाथि अन्याय भयो, ममाथि विभेद भयो, ममाथि हिंसा भयो, यो घटना मात्रै होइन अरू घटनामा पनि पीडितले म पीडामा परे भनेर जब जाहेरी दर्ता गर्छ नि, त्यसपछिबाट त्यो प्रहरीले अनुसन्धान, त्यो जसको नाममा किटानी जाहेरी छ त्यो अनुसन्धान गर्न उसको अधिकार हो र पाउनुपर्छ र गर्छन्। अनि तर कसैलाई जाहेरी दिएको भरमा र प्रहरीले अनुसन्धान गर्दै गर्दा कोही पनि अपराधी होइन के। र सरस्वती प्रधान उहाँ अहिले अपराधी होइन। अपराधी त जति बेला भनिन्छ अनुसन्धान पुरा भएर अदालतबाट कसुर गरेको हो भनेर चाहिँ फैसला नहुँदासम्म कसैलाई पनि अपराधी भन्ने छुट छैन। र तर घटनामा अनुसन्धान गर्नको लागि त त्यो प्रहरीले अनुसन्धान गर्न त पाउनु पर्यो नि त। र त्यो एउटा अनुसन्धानको क्रममा हो त्यो घटना। जब अनुसन्धानको क्रममा भएको घटनालाई उहाँ सरस्वती प्रधान त्यसै पनि 3 दिन 5 दिनमा उहाँ जसरी पनि बाहिर आउनुहुन्थ्यो। दलितहरूले वेद पुराण मन्दिर अनि त्यो ठाउँमा दलित समुदायका चाहिँ उपस्थिति, उनीहरूका चाहिँ त्यहाँका अधिकारहरू रहे। अनि हेर्दै जाँदाखेरि तपाईँहरूले बुझ्दै जाँदाखेरि अनि यो कोटा तपाईँहरूको अधिकार, तपाईँहरूले जे पाउनुभयो नि त्यो अधिकार चाहिँ खोस्या होइन कि। दलितहरूले जनजाति, बाहुन, छेत्री अनि कुनै पनि समुदायको र व्यक्तिको अनि दलितहरूले चाहिँ आरक्षण पाउँदै गर्दाखेरि केही पर्सेन्ट आरक्षण पाउँदै गर्दा तपाईँहरूको अधिकार खोसेको होइन, तपाईँहरूको भाग खोसेको होइन। सदियौँदेखिबाट राज्यका हरेक निकाय सामाजिक रूपमा बहिष्कार जुन हिसाबले चाहिँ दलित यो समुदायलाई काम सिपका आधारमै जसरी चाहिँ राज्यबाट बाहिर उनीहरूलाई एउटा अनागरिकको दर्जामा राखियो र त्यसको क्षतिपूर्ति यो राज्यले चाहिँ दिन सुरु गर्यो। यो पूर्ण होइन त्यही पनि, र तपाईँहरूको अधिकार खोसिएको होइन। र यो देशमा हुने सबै नागरिकहरूको समान अधिकार हुनुपर्छ नि त, दलितको मात्रै होइन। यहाँ चाहिँ जनजाति, मधेसी अनि पछाडि परिएका समुदायहरू, महिलाहरू सबैको समान अधिकार अनि समान सहभागिता, सबैको समावेशी, सबैको समानताको हक, आत्मसम्मानको हक, स्वतन्त्रताको हक त्यो त सबै नागरिकले पाउनु पर्यो नि त। अनि यहाँ चाहिँ जुन 100मा जम्मा 45% चाहिँ त्यसमा आरक्षण छुट्याइएको छ र जुन यो देशमा 1/4 जनसङ्ख्या ओगटेका दलित समुदायहरूलाई तपाईँहरूले सबै खर्लप्पै खायौ, सबै कोटा खायौ भनेर भनिराख्दाखेरि दलित समुदायहरूले 9% उनीहरूले आरक्षण पाएको छ र महिलाहरूले 33% पाएको छ, जनजातिहरूले 26% पाएको छ, मधेसीहरूले 22% पाउनु भएको छ, अपाङ्गको 5% छ, दुर्गम भनेर चाहिँ 4% छ। यहाँ त सबैलाई छ। अनि त्यसो भएदेखि यहाँ चाहिँ यो जनसङ्ख्याको हिसाबले चाहिँ अनि अन्य जुन हिसाबले कोटा खायो भन्ने तपाईँको समुदाय र जनसङ्ख्या कति छ? 80% त तपाईँहरूलाई छ त। र अर्को कुरा रह्यो कि राज्यले जुन वर्षौंदेखिबाट अधिकारविहीन भएका चाहिँ यो समुदायलाई आरक्षण दियो, अनि आरक्षण दियो भन्दैमा अनि मान्छेलाई विभेद गर्न, अपमान गर्न, छुवाछुत गर्न, जातकै कारणबाट चाहिँ अनि के अरे ढुङ्गा हानेर अनि उसको घाँटी थिचेर उसलाई झुन्ड्याएर अनि मार्न चाहिँ छुट हो? यो देशमा छुट हो? यसको जवाफ दिनुहोस् तपाईँहरूले। र अर्को कुरा रह्यो, हो व्यक्तिले आफ्नो सम्पत्ति खर्च गरेर आफ्नो निजी लगानीमा बनाएको घर उसको पूर्ण अधिकार छ। म यो कुरामा समर्थन छु, पूर्ण अधिकार छ आफ्नो, किन राज्यले बनाइदिएका घर त होइन नि त। अनि दुःख गरेर, कति मेहनत गरेर उहाँहरूले वर्षौंदेखि दुःख गरेर बनाएको घर हो, त्यो उहाँहरूको पुरा रूपमा उहाँहरूको अधिकार हो। तर जब त्यो एउटा निजी सम्पत्ति, चाहे त्यो कल कारखाना होस्, चाहे कम्पनी होस्, चाहे उहाँको व्यक्तिगत घर होस्, त्यो उहाँहरूले निजी प्रयोगको लागि मात्रै नभइकन उहाँहरूले आफूले एउटा त्यसलाई व्यापार व्यवसाय अनि त्यसपछिबाट चाहिँ त्यहाँबाट चाहिँ नाफा या चाहिँ त्यहाँको इन्कम एउटा स्रोतको माध्यम बनाएर उहाँहरूले चाहिँ त्यसलाई त्यो एउटा भाडामा लगाउनुहुन्छ, व्यवसाय गर्नको लागि दिनुहुन्छ भने त्यो त्यति बेला त्यो उहाँहरूको निजी मात्रै कुरा रहेन कि, किनभने उहाँहरूले त्यो कोठा जब भाडामा चाहिँ कसैलाई दिएर त्यहाँबाट उहाँहरूले आउने जुन भाडा दर छ, उहाँहरूले तोकेको मन्थली भाडा दर छ, त्यो उहाँहरूले त्यो कमाउनको लागि जब चाहिँ त्यो प्रयोजन अरूलाई चाहिँ दिएर त्यहाँबाट एउटा व्यापार बिजनेस र कमाउनको लागि आफ्नो फाइदाको लागि दिनुहुन्छ भने त्यो उहाँको निजी मात्रै कुरा भएन कि, त्यहाँ बस्नेको अनि त्यहाँ चाहिँ खोज्ने र तीभित्रको चाहिँ एउटा सहमतिका कुराहरू होइन, त्यहाँका चाहिँ थुप्रै कुरा भए नि त। त्यति बेला त त्यहाँ त किन एउटा तपाईँहरूले कसैको जग्गा भाडामा लिनुहुन्छ, लिजमा लिनुहुन्छ भने मुख्य त घरधनी जसको लाल पूर्जा त्यो जग्गा त अरू कसैको हो, तर तपाईँहरूले 5 वर्षको लागि त्यो जग्गा लिजमा लिनुभयो भने 5 वर्षसम्म तपाईँहरूले त्यहाँको कमाई, त्यहाँका तपाईँहरूले जे गर्नुहुन्छ त्यो त तपाईँहरूको अधिकारको कुरा हो नि त। मेरो जग्गा हो त अनि यहाँको खेतीपाती चाहिँ मैले पाउनुपर्छ भनेर त्यो घरधनीको चाहिँ कानुन लाग्दैन कि, किनकि त्यहाँ पहिले एग्रिमेन्ट भइसकेको हुन्छ, 5 वर्षको लागि त्यो जग्गाको पैसा दिएर अनि उहाँले अरूलाई दिइसक्नु भएको हुन्छ। र मैले जोड्न खोजेको कुरा के भने मलाई कुनै पूर्वाग्रही छैन। मलाई सरस्वती प्रधान 58 वर्षको हुनुहुन्छ, उहाँको आमा वृद्ध आमा हुनुहुँदो रहेछ, हिजो अस्ति सामाजिक सञ्जालमा फोटो देखेको थिएँ। म उहाँहरूलाई सम्मान गर्छु, कुनै मेरो पूर्वाग्रही केही पनि छैन। र म आज दोहोरो पक्षमा मैले चाहिँ यो विषयलाई चाहिँ धेरै कुराहरू आयो अनि यो विषयमा चाहिँ म पनि केही बोल्नुपर्छ भनेर मात्रै मैले बोल्न खोजेको छु। र दिन हो भाडामा बस्ने र दिने मान्छेका पनि त्यो सोधखोज हुन जरुरी छ के हो, एकदमै सही कुरा हो। भाडामा बस्दा कस्ता मान्छे आउँछन् अनि उनीहरूको सबै कुरा जान्नु पर्यो नि त। अहिलेको जमानामा भाडामा बस्दाखेरि नचिनेको मान्छे नबुझिकन राख्दाखेरि थुप्रै खालका समस्याहरू आउन सक्छन्। मान्छेहरू कति भाडामा बस्दा त्यहाँ चाहिँ श्रीमान श्रीमतीका लडाइँ झगडा, मृत्यु, मान्छे कोही झुन्डिएका छन्, कोही के छन्, थुप्रै खालका घटनाहरू, कोही मान्छेहरू धेरै ल्याउलान्। एउटा शान्तिपूर्वक एउटा बस्न जो पनि चाहनुहुन्छ अनि त्यो एउटा भाडामा बस्ने मान्छेसँग धेरै कुराहरू सोध्नुपर्छ, राइट, एकदम यो कुरा सही हो। किनभने भाडामा बस्ने मान्छेहरूको पनि त सबै कुरा बुझ्नु पर्यो नि त, भोलि अप्ठ्यारो हुन्छ, यो म मान्छु, यो एकदमै सही कुरा हो। तर जुन एउटा मान्छेलाई चाहिँ एउटा मान्छेकै दर्जा नदिइकन होइन कि त यो मेरो घर भाडामा छ, तल्लो जात अछुत भनिने तिमीहरूको लागि यो कोठा के अरे हामी पाइँदैन, दलितहरूको लागि चाहिँ भाडामा चाहिँ निषेध छ भनेर लेखिदिएदेखि सजिलो हुन्थ्यो होला होइन? लेख्न पाइन्छ कि पाइँदैन नेपालको कानुनले, त्यो पनि बुझ्नु भएको छ होला। र अर्को कुरा, जब सुरुमा ठिक छ राम्रो छ भनेर होइन भनिसकेपछि फेरि अनि एउटा त्यो जातकै कारणबाट होइन, तल्लो जातै भनिएकै कारणबाट चाहिँ अनि मेरो घरमा सहनुहुन्न, आमा हुनुहुन्छ या चाहिँ सानो जातलाई हामी राख्न सकिँदैन, मिल्दैन भनेर अनि बरु अरूलाई ल्याइदेऊ होइन अनि भन्नु चाहिँ कानुनी रूपमा चाहिँ यो चाहिँ छुट छैन के। र अर्को कुरा मैले यो घटनालाई के भन्छु भने सरस्वती प्रधान र अनि उहाँ जुन आमा त उहाँले भन्नुभएको थियो मात्रै होइन, अब वृद्ध आमा हुनुहुँदो रहेछ। अनि यो उहाँहरू जस्तै आमाहरूलाई पनि अब यो कानुन बुझाउन, उहाँहरूलाई चाहिँ एउटा सचेत बनाउन अब यो दायित्व, यो जिम्मेवारी अब यो राज्यको हो। र अनि अब हरेक परिवारका चाहिँ ती छोराछोरीको पनि हो कि त्यो परिवारको पनि हो कि अहिले त जस्तो उहाँहरूलाई यो कुरा थाहा थिएन होला नि त कि यसरी भन्न हुँदैन होइन, यसरी चाहिँ त्यो एउटा सानो जात भनेपछि या चाहिँ त्यो आफूले सुनेपछि मैले उसलाई चाहिँ कोठा दिनु हुँदैन, यो कानुनी रूपमा चाहिँ मैले यसरी चाहिँ दिइनँ भने चाहिँ मलाई कानुनी रूपमा अप्ठ्यारो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा थिएन होला, उहाँहरूले त्यो कुरा बुझ्नु भएको थिएन। आयो। अनि मान्छेको मानसिकतामा एउटा जुन तरिकाबाट एउटा त्यो जात अनि यो अछुत जे तरिकाबाट त्यो विष एउटा घोलिदियो नि, त्यो कुरा गाह्रो छ, म मान्छु त्यो कुरा पनि। तर जस्तो अहिले नि सामाजिक सञ्जालमा धेरै बहस भएको छ कि उहाँहरू वृद्ध हुनुभयो बुझ्नुहुन्न भनेर, अब के अरे उहाँहरूले क्षमा दिनुपर्छ भनेर ठिक कुरा हो होइन, म यो कुरा पनि म एकदमै मान्छु। तर अहिले तपाईँहरूले हेर्नुहुन्छ भने के भन्नुहुन्छ, हरेक आमा, हजुरआमा, हजुरबुवा, हाम्रा बुवाहरूले र तपाईँहरूका बुवाहरूले पनि के भन्नुहुन्छ, ए मेरो छोरो पढे लेखेको छ, मेरो छोरी पढे लेखेकी छन्, अब मेरो छोराले जे भने पनि हामीलाई ठिक छ, हामी मान्छौँ, छोराले गरेको निर्णय हामीलाई ठिक छ, छोराछोरी पढे लेखे, उनीहरू अब पढे, धेरै कुरा जान्ने भए, विद्वान भए, अब छोराछोरीले भनेको कुरा हामी मान्छौँ भनेर आमा बुवा, हजुरबुवा, हजुरआमाले पनि भन्नुहुन्छ कि। भनेपछि हामीले हाम्रा आमा बुवा, हाम्रा हजुरबुवा, हजुरआमालाई पनि हामीले बुझाउन सक्छौँ कि, र यो हाम्रो पनि एउटा दायित्व हो कानुनमा।